बाहिरबाट हेर्दा ऊ बिरामी हो, तर बिरामीले म बिरामी छु भनेर मान्न तयार हुँदैन।
उहुँ,
त्यो चाहिँ कडा किसिमको बिरामी हो, जसलाई हामी पागलपन भन्छौँ। पागलपन भन्नुहोस्, चाहिनेभन्दा बढी रिसाउने भन्नुहोस्, होइन। तर उसलाई तपाईँ रिसाउँछ भनेर सोद्धा ओहो म रिसाउँछु, यो त मेरो प्रब्लम हो भनेर यदि उसले भन्यो भने ठुलो कुरा भएन त्यो। तर म कहाँ रिसाउँछु भनेर उसले तपाईँसँगै झगडा गर्न थाल्यो भने त्यो ठुलो कुरा हो भन्ने भयो।
उहुँ,
सो त्यो कडा किसिमको बिरामीमा चाहिँ गाह्रो के छ भने उसले बिरामी हुँ भन्दैन, डाक्टर कहाँ जान मान्दैन।
उहुँ,
नमानेपछि हामी समाजले हेर्दा ऊ बिरामी छ, ऊ बढी बोल्छ, ऊ ठुलो ठुलो कुरा गर्छ, ऊ मै हुँ भन्छ, ऊ झगडा गर्छ, ऊ सुत्दैन, होइन, दिनभरि घुमी हिँड्छ, अम्मल गर्छ, तर ऊ बिरामी हुँ भनेर मान्न तयार छैन भने त्यस्ता बिरामीको पहिचान गर्न चाहिँ सजिलो भयो।
हजुर।
पहिचान चाहिँ सजिलो भयो नि त, बाहिरबाट देखियो, तर बिरामीले मान्न तयार हुँदैन, त्यही भएर ऊ डाक्टर कहाँ जान सक्दैन।
उहुँ, हो।
तर आजकल यस्ता बिरामीहरू धेरै घटेका छन्। तर के छ भने यदि डाक्टर कहाँ ल्याउन सकियो, परामर्श लिन सकियो भने यस्ता बिरामीलाई पहिचान गरेर उपचार गर्न कहिलेकाहीँ गाह्रो चाहिँ छ, किनभने उसले औषधि खाँदैन। पहिले पहिले हामी जबरजस्ती सुई लाएर भए पनि औषधि दिन्थ्यौँ भने आजकल झुक्क्याएर भए पनि फकाएर भए पनि औषधि खुवाउनु भन्छौँ।